हेलो एन्ड नमस्ते friend, welcome to World Report। आज एउटा गुड न्युजको साथ हजुरको अगाडि म उपस्थित भएको छु। आठवटा देशले चाहिँ हिन्दूकुश हिमालयन रिजनको डिक्लेरेसनमा साइन गरेका छन् र यो साइन गर्नुमा एउटा कन्ट्री नेपाल पनि रहेको छ र यसको इम्पोर्टेन्स के रहेको छ, यसले गर्दा हामीले इन्टरनेसनली के हेल्प पुग्नेछ हाम्रो कन्ट्रीलाई र यसको इम्पोर्टेन्स अहिले कोरोनाको कारण या 2020मा के रहेको छ, हामीले यो भिडियोमा फुल तरिकाले डिस्कस गर्नेछौँ। यो भिडियो मन परेमा यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ तिमी देख्न सक्नुहुन्छ, "Eight country sign declaration to work together for the Hindu Kush Himalayan region"। अब हिन्दू कुश हिमालयन रिजन यो त हेरौँ ल, यसमा चाहिँ कसले चाहिँ को को मिनिस्टरहरू चाहिँ यो मिटिङमा चाहिँ उपस्थित हुनुभएको छ त? नेपालको तर्फबाट उपस्थित हुनुभएको थियो प्रदीप ज्ञवाली र यस्तो तरिकाले अरू कन्ट्रीबाट पनि उपस्थित भएका थिए। उहाँको जो फरेन अफेयर्स मिनिस्टरहरू हुन्छन्, तिनीहरू चाहिँ उहाँबाट उपस्थित भएका छन्। यहाँ तिमी देख्न सक्नुहुन्छ पिक्चरमा हाम्रो देशको foreign affair minister Pradeep Gyawali express Nepal ongoing commitment to promoting a unified voice for HKH region भनेपछि Hindu Kush Himalayan region as a host country for ICIMOD। अब यो आइसिआइएमओडी भनेको अहिले के हो भन्न सक्नुहुन्छ? आइसिआइएमओडी भनेको यो भनेको International Centre for Integrated Mountain Development। यो भनेको हेडक्वार्टर नेपालमा रहेको छ, काठमाडौँमा। योहरूले इम्पोर्टेन्ट छ किनकि यसको हेडक्वार्टर नेपालमा रहेको छ। र यहाँ तिमी देख्न सक्नुहुन्छ यो वर्ल्डको म्याप हो र हिन्दू कुश भन्नाले हामीले के बुझिन्छ भनेपछि यसमा यो रिजनमा देख्नुभयो, यो रहेको छ, यो हरियो प्याचमा देख्नुभयो, यो हरियो कलरमा देखेको थियो, यो भनेको के हो? हिन्दू कुश हिमालयन रिजन। यसमा कुन कुन कन्ट्री पर्छन्? यसमा अफगानिस्तान पर्छ, पाकिस्तान पर्छ, नेपाल, इन्डिया, बङ्गलादेश, म्यानमार अनि डेफिनेटली चाइना पर्यो अनि भुटानी पर्छ। यस तरिकाले थुप्रै देशहरू पर्छ र यसमा बहुत धेरै मान्छेहरू यसमा बस्ने गरेको छन्। र यसको टोटल हजुरले भन्न सक्नुहुन्छ, यसको हिन्दूकुश हिमालयन रिजनको extending over 3500 in length भनेपछि यसको लम्बाइ कति रहेको छ? 3500 किलोमिटर। भनेपछि यहाँदेखि अफगानिस्तानदेखि सुरु भएर कहाँ तक खतम भएको छ? यो म्यानमार तक खतम भएको छ। र यसमा चाहिँ आठवटा कन्ट्री कुन कुन रहेको छन्? यहाँ अघि मैले भनिसकेको छु, अफगानिस्तान वेस्टमा रहेको छ, म्यानमार इस्टमा रहेको छ, पाकिस्तान र इन्डिया क्रसिङ बोर्डर भइसक्यो, चाइना चाहिँ हाम्रो नर्थमा रहेको छ, नेपाल हामी मिडल भइहाल्यो, भुटान हाम्रो दायाँपट्टि रहेको छ र बङ्गलादेश हाम्रो कन्ट्रीको तलतिर साउथतिर बङ्गलादेश रहेको छ। Is one of the world greatest mountain system, home to world highest peak। अब यो चाहिँ हामीलाई थाहा नै छ, हिन्दूकुश रिजनमा चाहिँ विश्वको सबभन्दा धेरै उच्च शिखरहरू हामीले देख्न सकिन्छ, जसमा चाहिँ माउन्ट एभरेस्ट परेको छन्, पाकिस्तानको माउन्ट केटु भयो, इन्डियाको नागाल्यान्ड भइहाल्यो अनि नेपालकै हाम्रो कञ्चनजङ्घा छ। विश्वमा 10वटा अग्लो हिमालमा आठवटा त हामी नेपालमै पर्छ। कञ्चनजङ्घा भइहाल्यो, माछापुच्छ्रे भइहाल्यो, सगरमाथा भइहाल्यो, यस तरिका थुप्रै के रहेको छन्, हाई माउन्टेन भनेपछि हाई एल्टिट्युडमा रहेको चाहिँ यो रिजन रहेको छ। र यसले गर्दा चाहिँ यहाँ पोभर्टी नि एक तरिकाको धेरै उस छ। Through the declaration, ministry of all country agree to enhance the uptake of scientific evidence for improving policies। अब यो चाहिँ के भएको छ भने सबै देशको चाहिँ फरेन मिनिस्टरहरूले के गरेको छन्, एक तरिकाले यो डिक्लेरेसनलाई साइन गर्दा के भन्छ, इम्प्रुभिङ भनेपछि हाम्रो इम्प्रुभिङ पोलिसी चाहिँ इम्प्रुभ भएर कसलाई धेरै फोकस गर्ने छ? माउन्टेन रिजनमा बस्ने मानिसहरूलाई र त्यहाँको कल्चरलाई सेभ गर्ने, किनकि त्यो कल्चर भनेको विश्वको सबभन्दा ओल्डेस्ट कल्चर हो र त्यसलाई जति सेभ गरिन्छ त्यति टुरिज्म इन्डस्ट्रीमा साउथ एसियामा चाहिँ एक तरिकाको अगाडि बढ्न सकिन्छ। अब हामीलाई थाहा नै छ, युरोप पहिला कन्ट्री पहिला वारमा गएको थियो। युरोपमा धेरै पहिला मान्छेहरू टुरिज्मको धेरै कन्सेप्ट थिएन, किनकि धेरै त्यहाँ के भएको थियो, World War First, World War Second भएको थियो। तर युरोपियन कन्ट्रीहरू के भयो, एकसाथ आएर अहिले के भयो, विश्वको सबभन्दा धेरै मान्छेहरू कहाँ जान प्रिफर गर्छन् घुम्नको लागि? युरोपमा। त्यस तरिकाले नेपालमा नि, साउथ एसियामा नि अहिले इन्डिया, पाकिस्तान, अफगानिस्तानमा त अहिले लडाइँ भइरहेको छ, सिभिल वार चलिरहेको छ। यस तरिकाले नेपाल के अरे साउथ एसियामा के भएको छ नि, टुरिज्म इन्डस्ट्री त्यति तरिकाले बुस्ट हुन सकेको छैन। त्यही भएर यो हिन्दू कुश हिमालयन रेन्जले के गरेको छ भने एक तरिकाको एउटा बाटो खोलिदिएको छ कि सबै कन्ट्री एकसाथ आएर चाहिँ टुरिज्ममा धेरै फोकस गर्न मिल्छ भनेर। And the access to feasibility establishing a regional institutional mechanism according to International Centre for Integrated Mountain and Development। अब यसको चाहिँ रिजनल इन्स्टिट्युट बनाउने, एउटा राम्रो हेडक्वार्टर बनाउने र हरेक कन्ट्रीको एउटा फरेन पोलिसीमा यसलाई चाहिँ प्रिफर गर्ने भन्ने एउटा डिक्लेरेसन पनि साइन भएको छ। र adoption of declaration is aimed at jointly identifying and developing a road map। यो रोडम्याप के को लागि भएको छ? Prosper, healthy and peaceful resilient। अब यसमा चाहिँ हाम्रो कन्ट्री, अब साउथ एसियामा थुप्रै कन्ट्रीहरू वारमा छन् र जब कन्ट्रीहरू वारमा छन् तब के हुन्छ भनेपछि टुरिज्म इन्डस्ट्री त्यति राम्रो तरिकाले थ्राइभ हुन सक्दैन। त्यही भएर यो डिक्लेरेसनमा के भएको छ नि, सबै एउटा पिसफुल र हेल्दी तरिकाले के गर्ने, डिप्लोमेटिक लेभलमा चाहिँ पिस ट्रिटीहरू गर्ने र जति सक्दो हुन्छ वारलाई चाहिँ एभोइड गर्न खोज्ने।
अब यसमा रहेको छ Hindu Kush Himalayan region for 240 million people living in mountain and hill। अब यहाँ देख्न सक्नुहुन्छ, यसको जनसङ्ख्या सानो रहेको छैन। 240 मिलियन भनेको लगभग लगभग मान्न सक्नुहुन्छ 24 करोड जति जनसङ्ख्या कहाँ रहेका छन्? सिर्फ यो हिमालयन र माउन्टेन रिजनमै रहेको छन्। And 1.9 million, 9.1.9 billion people living in the mountain and river basin downstream। अब 240 मिलियन त हिमालको जो माउन्टेन रिजनमा रह्यो, तर अरू बाँकी रह्यो कहाँ रहेको छ? 1.9 billion river basin down टर्ममा। अब यसकोमा चाहिँ हामी म्यापमा देखाउँछु। अब यहाँ तिमी देख्न सक्नुहुन्छ, यो वर्ल्ड म्याप भइहाल्यो, यो इन्डिया, यो हाम्रो प्यारो देश नेपाल। अब यो भनेको त हिन्दुकुश रिजन भइहाल्यो। यसमा चाहिँ कति रहेको छन्? 240 मिलियन पिपुल रहेको छन्। तर यो डाउन स्ट्रिम भनेको यो चाहिँ यो जुन फ्ल्याट ल्यान्ड देख्न सक्नुहुन्छ, नेपालको यो तराई भागहरू, यो फ्ल्याट ल्यान्डहरू र यता साउथ इन्डियाको पार्टहरूमा चाहिँ कति रहेका छन्? 1.9 बिलियन। र यिनलाई चाहिँ कसले सस्टेन गर्छ? यो कुश रिजनले, किनकि यो कुश रिजनमा थुप्रै ग्लेसियरहरू छ र यो ग्लेसियरको पानी पग्लेर नै के हुन्छ, यहाँ थिम के हुन्छ, एउटा रिभर त्यहाँ फ्लो हुन्छ र एग्रिकल्चरमा धेरै बुस्ट हुन्छ र यति धेरै पपुलेसनलाई चाहिँ यहाँ थिम सस्टेन गर्न सकिन्छ। र food and nutritional insecurity remain a severe challenge in Himalaya। यहाँ तिमी देख्छ, कुश रिजनमा चाहिँ के रहेको छ भनेपछि फुड र न्युट्रिसनल इन्सेक्युरिटी हाई रहेको छ, किनकि धेरै हाई माउन्टेनमा धेरै मेगा मेगा स्ट्रक्चर, यानि कि एउटा मेगा फार्म गर्न सकिँदैन, एउटा सानोतिनो फार्म गर्न सकिन्छ, जसले चाहिँ यति धेरै पपुलेसन, 240 मिलियन पपुलेसनलाई के गर्न सक् सस्टेन गर्न सक्दैन। अब हामीले त तराई रिजनमा या इन्डियाको थुप्रै तराई पार्टहरूमा के गर्छ भने त्यहाँ धानको खेतीहरू हुन्छ, जसले गर्दा चाहिँ धेरै ठुलो पपुलेसनले त्यहाँ सस्टेन गर्न सकिन्छ। तर यो फेसिलिटी चाहिँ हिमालयन रेन्जमा या माउन्टेन रेन्जमा यो हुँदैन। माउन्टेन रेन्जमा मेन फोकस भने केमा रहेको हुन्छ? याक फार्मिङमा रहेको हुन्छ। त्यही भएर के हुन्छ, त्यहाँ फुड इन्सेक्युरिटी धेरै हुन्छ। कुनै सिजनमा धेरै केही डिजिज आएर याकहरूको सङ्ख्या कम भयो भने त्यहाँको मान्छेहरूले खान नपाउने, त्यहाँदेखि भुकमरी हुने र मालन्युट्रिसनको चाहिँ धेरै खतरा रहेको छ। र more than 30% of population suffer from food insecurity and around 50% face some form of malnutrition। अब देख्न सक्नुहुन्छ, हिमालय रिजनमा थुप्रै बालबालिकाहरूको र यसको मेन टार्गेट भनेको रहेको छ बालबालिका र वुमन, जो प्रेग्नेन्ट वुमेनहरू रहेको छन् र ओल्ड जो वृद्ध अवस्था मान्छेहरू रहेको छन्, तिनीलाई के हुन्छ भनेपछि 50% तिनीहरूको चान्स के हुन्छ, तिनीहरू मालन्युट्रिसन हुन सक्छन्, किनकि हिमालयन रिजनमा धेरै हले भन्न सक्छ खानाको धेरै आइटमहरू हुँदैन। र त्यहाँ चाहिँ के हुन्छ, ट्रान्सपोर्टेसन कस्ट पनि धेरै हाइली हुन्छ, जसले गर्दा त्यहाँ चाहिँ जे सामान नि महँगो हुन्छ। अब कुनै पनि सामान हजुरले नेपालमा बस्नुहुन्छ, हजुरले तराई रिजनमा हजुरले केही सामान सस्तो पाउँछ नि, त्यही सामानहरूले हिल्ली रिजनमा के पाउँछ? हल्का महँगो पाउँछ। र same goes to mountain region। Mountain रिजनमा त्यो सामान अझै हल्का हाई कस्ट हुन्छ, किनकि ट्रान्सपोर्टेसन फिस एड हुन्छ र नेपालको बाटोमा थाहा नै छ हजुरलाई कस्तो बाटो छ, कति दिनको लागि त्यहाँ जाम हुन्छ, कति दिन रोकेर आउनुपर्छ र त्यहाँ व्यापारीहरूलाई पनि बहुत घाटो हुन्छ। त्यही भएर तिनीहरूले आफ्नो खर्च रिकभर गर्न के गर्छन्, त्यहाँ जुन प्रोडक्ट बेच्न ल्याएको तिनीहरूको प्राइस के गर्छन्, हाई गर्छन्, जसले गर्दा इन्डाइरेक्टली इफेक्ट कसलाई पर्छ? त्यहाँको कन्ज्युमरलाई पर्छ, जसले गर्दा त्यहाँ चाहिँ मालन्युट्रिसनको सम्भावना धेरै हुन्छ र धेरै मान्छेहरू मालन्युट्रिसनको शिकार पनि भएका छन्। यो डिक्लेरेसनले यसलाई पनि च्यालेन्ज गर्ने र जति सक्दो हुन्छ त्यहाँ मान्छेहरूमा राम्रो कनेक्टिभिटी बढाउने र धेरै मान्छेहरूलाई चाहिँ सस्टेनेबल या हेल्दी फुडको चाहिँ एक तरिकाले डिपेन्डेन्ट बनाउने र गभर्मेन्टले तिनीलाई प्रोभाइड गर्ने यो स्किम ल्याएको छन्। र यो भन्दै आजको यो भिडियो यहीँ अन्त्य गरौँ। यो भिडियो मन पऱ्यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले यस्तो तरिकाको भिडियो गराइरहन्छौँ। यो च्यानलसँग जुड्नलाई त्यहाँ बेल आइकन छ, त्यसलाई दबाउनु होला। हस् त, धन्यवाद। See you next video। Jay Nepal.